बिफरको बिरामीहरू हिँड्न सक्दैन, किनभने पाइतलामा पनि थुप्रै खतरा हुन्छ, हातमा पनि खतरा हुन्छ, हिँड्न सक्दैन, बोल्न गाह्रो हुन्छ, उनीहरू चाहिँ कोठामै बसिरहेको हुन्छ। हामीले कस्तोसम्म भेटाएको छु भने चारवटा घरमा जाँदाखेरि 40जना बिरामीहरू फेला पारेको छु। फलाना ठाउँमा बिफरको बिरामी छ भनेर खबर दिनेलाई हामीले पहिले 1000 दिन्थ्यौँ, पछि गएर 10,000 दिन थाल्यौँ। अनि 10,000 दिन थालेपछि त सबैले खबर गर्न आयो। अनि खबर दिन आएपछि त्यो बिरामीलाई आइसोलेसन गरेर त्यसलाई क्वारेन्टाइनमा राख्यो, अरूसँग सम्पर्क नगरायो, सम्पर्क गर्नेलाई खोप दिएर मात्रै भित्र पठायो। हामी सेनिटेसनमा 5वटा एफ भन्छौँ। तपाईँले 5वटा एफलाई सम्झाउन सक्नुभयो भने तपाईँ बिरामी हुँदैन।
अहिले हामी यो ललितपुरको ज्वागल भन्ने ठाउँमा छौँ। हाम्रो दाई हरिप्रसाद दुवाल दाई चाहिँ 7 सालको क्रान्तियोद्धा पनि र त्यो सम्बन्धी राम्रो ज्ञान पनि भएको उहाँ पुर्खा हुनुहुन्छ, हाम्रो स्रोत व्यक्ति हुनुहुन्छ र उहाँ चाहिँ यो बिफर उन्मूलनको एउटा डक्टर पनि हुनुहुन्थ्यो।
हरिप्रसाद दुवाल।
उहाँको दुईवटा अनुभवबारे कुराकानी गरौँ भनेर हामी अहिले यहाँनिर चाहिँ आएको छौँ। दाईको नामबाटै कुराकानी सुरु गरौँ। हजुरको नाम चाहिँ हरिप्रसाद दुवाल।
दुवाल। पहिले हामी श्रेष्ठ लेख्थ्यौँ, अनि पछि चाहिँ भने हामीले श्रेष्ठ लेख्नु छोडेर दुवाल मात्रै लेख्छौँ।
हजुर।
हाम्रो सर्टिफिकेटहरूमा हरिप्रसाद दुवाल श्रेष्ठ भन्ने छ मेरो।
ए
तर चाहिँ भने म अमेरिकन युनिभर्सिटीमा पढ्न गएँ बेरुटमा, होइन?
हजुर।
त्यहाँ पढ्न जाँदाखेरि त्यो सर्टिफिकेटमा हरिप्रसाद दुवाल श्रेष्ठ लेख्दाखेरि लामो लामो अक्षरमा ठाउँ नट्ने भएर श्रेष्ठ नराखे पनि हुन्छ, हरिप्रसाद दुवाल मात्रै राख भनेर छोट्याएर सर्टिफिकेट बोकेर आएँ।
ए दाई के विषय पढ्न जानुभएको थियो त्यहाँ चाहिँ?
अनि स्वास्थ्य विषय, जनस्वास्थ्य।
शास्त्री, जनस्वास्थ्य। ए अनि दाइ त्यो जनस्वास्थ्यबाट उता पढेर फर्केपछि के के गर्नुभयो नेपालमा चाहिँ?
खास गरेर हामीले बिफरलाई उन्मूलन गऱ्यौँ एउटा कुरा, होइन? बिफर उन्मूलन भएपछि हामीले विस्तारित खोप भनेर खोपलाई विस्तार गर्ने भनेर सबै खोप एकै ठाउँमा दिने गरेर मैले चाहिँ राजविराजमा म अध्यक्ष भएर राजविराजमा चाहिँ भने हामीले काम सुरु गरायौँ।
हजुर हजुर हजुर
सबै सुपरभाइजरहरूलाई जम्मा गरेर टिबी प्रोजेक्टको अरू अरू प्रोजेक्टकोहरू राखेर अनि त्यसलाई मूल्याङ्कन गर्नलाई विश्व स्वास्थ्य सङ्घ, युनिसेफ, टिबी ट्युबरक्लोसिस प्रोजेक्ट यिनीहरू सबैको डाक्टरहरू आयो।
हजुर
हामीले काम गरेको देखेर छक्कै पऱ्यो उनीहरू कि चाहिँ भने ओहो तपाईँहरूले यति सक्सेसफुल कसरी गर्नुभयो भनेर मसँग प्रश्नहरू गर्यो। अनि मेरो विषयमा एउटा किताब लेखेको छ उनीहरूले, त्यो मैले पाउनु त पाइनँ, उनीहरूले एउटा बुकलेट जस्तो लेखेर मेरो निकै तारिफ गरेको छ युएसएडबाट।
ए दाइहरूले त्यो के अरे यो बिफर उन्मूलनको लागि चाहिँ दाइहरूले कति सालले काम सुरु गर्नुभयो?
काम सुरु गरेको हामीले 20 सालदेखि, 31 सालमा उन्मूलन भयो,
20 साल। भनेपछि 11 वर्षमा सबै।
सबै उन्मूलन भयो।
त्यो खास गरिकन तराईको जिल्लाहरूमा मात्रै हो नि त दाइ?
होइन होइन, यहाँ जम्मै ठाउँमा बिफरले एकजना बिरामी भएपछि अर्कोलाई सर्छ, अर्कोलाई सरेपछि अर्कोलाई सर्छ। हामीले कस्तोसम्म भेटाएको छु भने चारवटा घरमा जाँदाखेरि 40जना बिरामीहरू फेला पारेको छु। यो त सबैलाई हुने रोग नि।
ए
तर अहिले आउँछ फेरि एउटा ठेउला भन्ने आउँछ।
ठेउला हो दाइ, हो
ठेउला चाहिँ आउँछ। चिकन पक्स भनेको ठेउला, स्मल पक्स भनेको बिफर।
ठेउला
बिफर र ठेउलामा के फरक हुन्छ भने
हजुर
म मेडिकल होइन, म जनस्वास्थ्यपट्टि होइन। अनि अब हामीले पढेर आएको त हेल्थ एजुकेसन, सेनिटेसन विभिन्न विषयमा। अब सेनिटेसन भन्नासाथ हामीले पानी पढ्नु पर्यो, दुध पढ्नु पर्यो, मासु पढ्नु पर्यो, यो सबै खानेकुरा। हामी सेनिटेसनमा 5वटा एफ भन्छौँ। तपाईँले 5वटा एफलाई सम्झाउन सक्नुभयो भने तपाईँ बिरामी हुँदैन।
ए के के रहेछ दाइ त्यो 5वटा चाहिँ?
एउटा फ्लाइज, झिङ्गा होइन, एउटा चाहिँ भने फोमाइट्स, नाकबाट आउने र मुखबाट आउने र्याल र सिँगान होइन, दुईवटा।
हजुर झिङ्गा। सिँगान। हजुर।
अनि एउटा चाहिँ भने फेसेस, फेसेस भनेको दिसा र पिसाब।
अच्छा दाइ।
दिसा र पिसाबको स्पेलिङ फरक छ त्यसमा, FEACES, फेसेस भनेको दिसा र पिसाब मिसिएपछि हामी मेडिकल टर्ममा फेसेस भन्छौँ होइन।
ए अच्छा दाइ।
फ्लाइज, फोमाइट्स, फेसेस अनि फुड, यो पाँचवटा चिज छ।
हजुर।
यो पाँचवटा चिजलाई तपाईँले राम्रोसँग सम्झनु भयो भने एउटा फिङ्गर्स,
फिङ्गर्स।
फिङ्गर्समा के भने नङहरू हुन्छ। मान्छेहरू पहिले हामी भात खाने बेला चमचले खाँदैनौँ, त्यो कारणले गर्दाखेरि यो फिङ्गर्स चाहिँ एकदम डेन्जरस, त्यसलाई पनि तपाईँले होस गर्नुपर्छ। यो पाँचवटा एफलाई तपाईँले होस गर्नुभयो भने, त्यो मैले अहिले एउटा किताब लेख्न लागेको छु, त्यो किताबमा छ यो सबै, त्यो पढ्नुभयो भने तपाईँ निरोगी हुनुहुन्छ।
दाइले दाइले तपाईँले बिफर उन्मूलनको क्रममा नेपालको कुन कुन जिल्ला घुम्नुभयो? पुरै नेपालै घुम्नुभयो तपाईँहरू?
नेपाल घुमिनँ म, नेपाल नघुमेको भनेको के भने जस्तो ताप्लेजुङ गइनँ होइन।
ए
अनि म त खास गरेर कोशी, मेची, सगरमाथा यो 13वटा जिल्लामा एउटा ताप्लेजुङ बाहेक अरू सबै ठाउँमा कुना कुना सबै घुमेँ। अनि जनकपुर आएँ, जनकपुर घुमेँ होइन। अनि हाम्रो नियोनेटल सर्वे भन्ने छ, विश्व स्वास्थ्य सङ्घको रिजनल डाइरेक्टर र म दुईजना यो पश्चिमतिरको जिल्लाहरूमा सर्वे गरेँ हामीले। त्यो सर्वे गरिसकेपछि 3 महिना हामीले सर्वे गरेँ, 3 वर्षसम्म चिठी लेखेँ त्यसले मेरो माया लागेर। त्यसैले चाहिँ भने मलाई जम्मै मेडलको किताबहरू उसले पठाइदियो। कसरी पठाइदियो? WHOमा पठाइदियो। अनि WHOको यहाँको चिफलाई यो हरिप्ररसाद दुवाललाई बोलाएर उसको हातमा मात्रै दिनु, अरूलाई नदिनु, अर्को हातमा नपठाउनु भनेर पठायो। मलाई बोलाएर त्यहाँ दियो।
दाइ, हामी त्यो बिफरतिर केन्द्रित हौँ। तपाईँहरूले त्यो बिफरको चाहिँ के भ्याक्सिन दिनुहुन्थ्यो नि दाइ, कि के पो गर्नुहुन्थ्यो?
भ्याक्सिन दिन हामीले छोड्यौँ पछि। भ्याक्सिन दिन हामीले किन छोड्यौँ भने भ्याक्सिन दिँदाखेरि नयाँ नयाँ बच्चाहरू जहिले पनि जन्मिरहने होइन। अब अहिले यो गाउँ भन्यो, सबै घरमा घुमेर भ्याक्सिन लिनुपर्ने सबैलाई भ्याक्सिन दियौँ। दिएपछि हामीले के चेक गर्छौँ भने खोपको खत छ कि छैन, सबैसँग खत छ होइन।
हजुर, हो
अब अर्को वर्ष जाँदाखेरि त त्यहाँ फेरि बच्चाहरू थुप्रो भयो।
ठिक।
जहिले पनि अनप्रोटेक्टेड बचाउ नभएको बच्चाहरू थुप्रो हुने होइन। अनि केटाहरूले के गर्यो भने एउटा रामपुर गाउँ भन्यो, खोलापारी पनि रामपुर, यहाँ वारी पनि रामपुर, यता साइडतिर पनि रामपुर, 13वटा टुक्रा छ होइन। सजिलो ठाउँमा 3-4 टुक्रामा गयो, त्यहाँ खोप लगायो, अनि अरू सबै छोडिदियो, अनि अन्नाजी अन्नाजी भर्यो होइन। त्यहाँ चाहिँ कतिवटा घर छ त्यहाँ भने 6वटा घर छ, 6वटा घर भने 6 6 36, 36जना छ, 36जनामा यतिजना बच्चाहरू निस्कन्छ भन्यो। त्यति खोप दिएको लेख्यो, हामी कहाँ खोप दिएको मात्रै थोपाएर ल्याउने। त्यो कारणले गर्दाखेरि पछि हामीले के हामी सबै मिटिङ गरेर सल्लाह गऱ्यौँ। हामीलाई दिनको $300 त भत्ता दिएको थियो यहाँ 7 दिन मिटिङ गर्दाखेरि। सबैलाई विश्व स्वास्थ्य सङ्घले मिटिङ गर्यो। मिटिङ गरेर हामीले के तय गऱ्यौँ भने अबदेखि चाहिँ माने खोप चाहिँ नदिने। खोप कुन बेला दिने? बिरामी आएर बिरामी कोठामा राखेपछि त्योसँग सम्पर्क राख्नेलाई खोप दिने होइन। उसलाई भात खुवाउन जाने, उसको हेरचाह गर्नेलाई दिने, अरूलाई नदिने। अरूलाई खोप नदियो भनेर त्यहाँ सर्दैन, आकाशबाट उडेर जाँदैन। त्यो त सम्पर्कै हुनुपर्छ, सँगै बस्नुपर्छ, अनि मात्रै सर्छ होइन। अब बिफरको बिरामीहरू हिँड्न सक्दैन, किनभने पाइतलामा पनि थुप्रै खतरा हुन्छ, हातमा पनि खतरा हुन्छ, हिँड्न सक्दैन, बोल्न गाह्रो हुन्छ, उनीहरू चाहिँ कोठामै बसिरहेको हुन्छ। त्यसकारण चाहिँ भने वाच गार्डलाई हामीले पैसा दिने गऱ्यौँ, व्यवस्था गऱ्यौँ। भने वाच गार्ड भनेको त्यसलाई चल अचल नगर्न लगाउने, त्यहीँभित्रै बसेर उसको हेरचाह गर्नेलाई हामीले पैसा दियौँ। अनि फलाना ठाउँमा बिफरको बिरामी छ भनेर खबर दिनेलाई हामीले पहिले 1000 दिन्थ्यौँ, पछि गएर 10,000 दिन थाल्यौँ। अनि 10,000 दिन थालेपछि त सबैले खबर गर्न आयो। अनि खबर दिन आएपछि त्यो बिरामीलाई आइसोलेसन गरेर त्यसलाई क्वारेन्टाइनमा राख्यो, अरूसँग सम्पर्क गर्नु नगरायो, सम्पर्क गर्नेलाई खोप दिएर मात्रै भित्र पठायो। त्यसो गर्दाखेरि बिस्तारै हटेर गयो। अनि सबै ठाउँमा त्यही लागु हुँदाखेरि अनि एकैचोटि लास्टमा बाँकी भएको नेपाल, इन्डिया र इथियोपिया, यो तिनवटा मुलुकमा बाँकी थियो। त्यो तिनैवटा उमा हामीले 31 सालमा गऱ्यौँ, 32 सालमा इन्डियाले गर्यो, अनि चाहिँ भने 33 सालतिर 34 सालतिर इथियोपियाले गर्यो।